आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिकतापूर्वक नमस्कार। यही माघ 27 गतेदेखि 30 गतेसम्म यस खाँदबारी नगरपालिकाभरि नै पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान सञ्चालन हुँदैछ। नेपालमा पाठेघरको मुखको क्यान्सरबाट दैनिक 4 जना महिलाको मृत्यु हुन्छ भन्ने निकै डरलाग्दो तथ्याङ्क हामीसँग छ र नेपालमा क्यान्सरको कारणबाट मृत्यु हुने महिलाहरूको मुख्य कारण नै पाठेघरको मुखको क्यान्सर देखिएको छ। HPV खोप प्रारम्भिक किशोरावस्थामा नै लगाएमा यो रोग लाग्नबाट बच्न सकिन्छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार HPV खोप देशैभर सञ्चालन गर्ने योजना अनुरूप खाँदबारी नगरपालिकामा पनि यो अभियान सञ्चालन हुँदैछ। यो अभियानमा वर्ष कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत सबै छात्राहरू र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका सम्पूर्ण किशोरीहरूलाई स्वास्थ्य संस्था मार्फत यो खोप दिइँदैछ। साथै नियमित खोपमा पनि समावेश गरिएको छ। सोही अनुरूप आगामी वर्षदेखि कक्षा 6 का छात्राहरू र विद्यालय बाहिर रहनुहुने 10 वर्षका किशोरीहरूलाई पनि नियमित खोप मार्फत HPV खोप दिइँदैछ। यस अभियानलाई सफल बनाउन हामी सबैको सहभागिता अत्यन्तै जरुरी छ। त्यसैले सबै स्वास्थ्य संस्था, विद्यालय, राजनैतिक दल, जनप्रतिनिधिहरू, टोल विकास संस्था, Nepal Red Cross Society, Nepal Scout लगायत विभिन्न सङ्घ संस्थाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत सम्बन्धित सबैको सहभागिताका लागि हार्दिकतापूर्वक आह्वान गर्दछु। यो खोप मुख्यतया विद्यालय केन्द्रित खोप केन्द्रबाट दिइने भएकोले लक्षित किशोरीहरू सबैले आआफ्नो विद्यालय वा नजिकैको विद्यालयमा सम्पर्क गरी खोप लगाउन हुन अनुरोध गर्दछु। अन्तमा यस अभियानलाई नगरपालिकाभर सञ्चालन गर्न आआफ्नो क्षेत्रबाट अथक मेहनत गर्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरूमा आभार व्यक्त गर्दै खोप अभियानको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।